नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। चियाकमानका मालिकवर्गसित गोजमुमो श्रमिक संगठनको मिलीभगत रहेको गोरामुमो श्रमिक नेता जेबी तामाङको गम्भीर आरोप। उत्तरबङ्ग परिवहन निगम कालिम्पोङ डिपोको पर्यटन मन्त्री गौतम देवले गरे विधिवत उद्घाटन। राज्यका भाजपा अध्यक्ष दिलीप घोषले दारीभिट्टा काण्डको निन्दा गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीलाई कसे कटाक्ष। अब समाचार विस्तारमा। गोजमुमो विनयपन्थीको श्रमिक संगठन डिटिडिपिएलयुको चिया कमान मालिकवर्गसँग मिलीभगत रहेकोले गर्दा नै चिया कमानका श्रमिकहरूले 20%को सट्टा 15% मात्र बोनस पाउने भएको कुरा कडा शब्दमा आरोप लगाएको छ। दार्जिलिङमा शनिबार गोरामुमो श्रमिक संगठनका नेता जेबी तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमोले श्रमिकहरूको पेटमा लात हान्ने काम गरेको आरोप लगाउँदै अन्डर प्रोटेस्ट भए तापनि अहिलेलाई बोनस थाप्ने निर्णय लिएको जानकारी गराएका छन्।
गोरामुमोको श्रमिक संगठनले 15% दरको बोनसको विरोध गरे तापनि बोनस थाप्ने नथाप्ने जिम्मा श्रमिकहरूकै हातमा छोडेको छ। पत्रकारहरूसित कुराकानी गर्दै गोरामुमो श्रमिक संगठन एसपीडब्ल्यूका कार्यकारी अध्यक्ष जेबी तामाङले गोजमुमोको श्रमिक संगठनको कारण दार्जिलिङ पाहाडका चिया श्रमिकहरू 15%को दरले बोनस थाप्न बाध्य बनेको बताए। तिनले भने, एसपीडब्ल्यूले 15%को दरमा दिने बोनसको विरोध जनाएको छ, तरै पनि चिया श्रमिकहरूलाई बोनस नथाप भन्न सकिँदैन। यसपालि चिया श्रमिकहरूले एकदमै कम्ती बोनस पाउने भएको कारण तिनीहरूलाई गत वर्ष पहाड बन्द अवधिको क्षतिपूर्ति पनि दिनुपर्छ। यसै माग लिएर आगामी सोमबार एसपीडब्ल्यूले जीटीएलाई एउटा ज्ञापन दिने भएको छ भने यसअघि जोइन्ट फोरमको पनि बैठक गरिनेछ। जेबी तामाङ एसपीडब्ल्यूका कार्यकारी अध्यक्ष हुन् भने जोइन्ट फोरमको संयोजक पनि हुन्। जुन जोइन्ट फोरममा दार्जिलिङ पाहाडका क्रमैले गोरामुमो, माकपा, क्रामाकपा, गोर्खा लिग, कंग्रेस र जापका श्रमिक संगठनहरू सामेल छन्। गोरामुमोको श्रमिक संगठनले चिया कमानका मालिकहरूसित मिलेर नै कलकत्तामा बोनसको बैठक गरेको जेबी तामाङले आरोप लगाए। तिनले भने, गत 3 अक्टोबरदेखि सुरु भएको बैठक 4 अक्टोबर रातिसम्म पनि मिल्ने संकेत नपाउँदा एसपीडब्ल्यूले यो बैठक दार्जिलिङमा गर्नुपर्छ भन्ने अडान राखेको थियो। तर त्यसै समय गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले 15%को बोनसमा सहमति जनाएको हो, जसको कारण हामी उक्त बैठकमा नै वकआउट गरेका थियौं।
एकदमै हतार साथ भए पनि अब जानै पर्यो, किनभने दार्जिलिङको 87वटा चियाबारीहरूको समस्याले लिएर बोनस विषयले लिएर डाकेको मिटिङ र त्यो मिटिङमा हामी पुग्यौँ 3 तारिकको दिन र 3 तारिक 1 बजीदेखि सुरु भयो मिटिङ र हामी चाहिँ 2 तारिक हामीले 2 बजी चिठी पाएको, तर मोर्चाको श्रमिक सङ्गठनहरू चाहिँ 2 तारिक चाहिँ पुगिसकेको थियो उहाँहरू। यसको मतलब हामीलाई के जान्नमा आयो भनेदेखि चाहिँ यो सबै मिलीभगत गरेर अन्य ट्रेड युनियनको नेतृत्वहरू चाहिँ नआइपुगोस् भन्ने एउटा मालिक र डिटिपिएलयुले एउटा साजिस रचेको पनि हामीलाई थाहा भयो। मोर्चाको श्रमिक सङ्गठन, मोर्चा भन्नाले गोजमुमो 2 को श्रमिक सङ्गठन र यिनीहरूको जुन चाहिँ मिलीभगत र हामीले यो पालिको बोनस चाहिँ 20% हुनुपर्छ भनेर हामीले गेट मिटिङमा पनि भनेको।
अर्कोतिर उत्तरबङ्ग परिवहन निगम कालिम्पोङ डिपोको शनिबार राज्यका पर्यटन मन्त्री गौतम देवले विधिवत उद्घाटन गरे।
गत वर्ष गोर्खाल्यान्ड आन्दोलनकालमा अग्निचपेटमा ध्वंस बनेको डिपोको कालेबुङ नगरपालिकाद्वारा मर्मत गरिएको थियो भने शनिबार डिपो परिसरमा आयोजित कार्यक्रम अवधि उक्त डिपोको उद्घाटन गरिएको हो। कार्यक्रममा मुख्य अतिथिको रूपमा मन्त्री गौतम देव उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ, एडिएम पानीकर हरिशंकर, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीमसेन अग्रवाल, एनबीएसटीसी प्रबन्ध निर्देशक सुबल चन्द्र रोय आदि प्रमुख रूपले उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गौतम देवले राज्य सरकारले नयाँ जिल्ला कालेबुङलाई अग्रणी जिल्ला बनाउने सोच राखेको र त्यसैको दिशामा यहाँको विकास कार्यहरूलाई प्राथमिकता दिइरहेको बताए। तिनले भर्खरै कालेबुङ कोलकाता भोल्भो बस सेवा परिचालन गरेको, डेलोलाई नयाँ पर्यटन गन्तव्य बनाउने योजना रहेको बताउँदै लाभा लोले गाउँ रोडको जीर्णोद्धारको बारेमा जिल्लापाललाई रिपोर्ट दिने निर्देश दिएका छन्।
Today indeed a very important day for Kalimpong for rebuilding this Kalimpong bus terminal, this depot.
राज्यका भाजपा अध्यक्ष दिलीप घोषले इस्लामपुरको दारीभिट्टा काण्डको कडा निन्दा गर्दै राज्यमा गणतन्त्र पूर्ण रूपमा समाप्त भएको आरोप लगाउँदै मुख्यमन्त्री ममता ब्यानर्जीलाई कटाक्ष कसे।
राज्य भाजपा प्रदेश अध्यक्ष दिलीप घोषले इस्लामपुरको दारीभिट्टा काण्डमा प्रशासनको गोलीबारीमा दुईजना छात्राले प्राण गुमाएको घटनाको घोर निन्दा गर्दै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई कटाक्ष कसे। राज्यका भाजपा प्रदेश अध्यक्ष दिलीप घोषले दिनदिनै पश्चिम बंगाल राज्य इमर्जेन्सीतर्फ बढिरहेको तथा राज्यमा 365 धारा लागू गरिने आवश्यक रहेको बताए। यसबाहेक अखिल भारतीय विद्यार्थी परिषदका सदस्यहरूमाथि तृणमूल कंग्रेसले हमला गरेको साथै महिला सदस्यहरूसँग पनि दुर्व्यवहार गरेको तिनले आरोप लगाएका छन्।
नहीं, कहीं कुछ भी करने नहीं दे रहे हैं। और सिलीगुड़ी में विद्यार्थी परिषद का जो रैली होने वाला था, वहाँ जगह जगह उनको रोक के मारपीट किया गया। लड़कियों के साथ, जो छात्राएं थे उनके साथ भी मारपीट किया गया और पुलिस और गुंडा मिलकर उसको बंद किया। तो पूरा वेस्ट बंगाल इसी प्रकार है, इमरजेंसी की जैसी स्थिति है। 356 धारा की तरफ जा रही है शासन, क्योंकि शासन प्रशासन कुछ है नहीं।
टोय ट्रेनले सिलगढीको एनजेपी रेलवे स्टेशनदेखि दार्जिलिङसम्म 20 जना पर्यटकहरूलाई लिएर फेरि परिसेवा सुरु गरेको छ।
सिलगढीको एनजेपी रेलवे स्टेशनदेखि टोय ट्रेनले 20 जना पर्यटकलाई लिएर दार्जिलिङसम्मको परिसेवा सुरु गर्यो। उल्लेख्य छ, प्राय 2 महिना अघि पगला झोरामा पहिरोको कारण एनजेपी रेलवे स्टेशनदेखि दार्जिलिङसम्मको ट्रेन परिसेवा ठप्प रहेको थियो। रेलवे विभागले उक्त रेल लाइन मर्मती गरेर शुक्रबारदेखि पुनः टोय ट्रेन परिसेवा सुरु गर्यो। पूजा अघि टोय ट्रेन परिसेवा सुरु भएकोमा पर्यटक लगायत यात्रीहरू निकै खुसी साथै उत्साहित देखियो।
कालियाचोक थाना पुलिसले शनिबार गोप्य सूचनाको आधारमा एउटा ग्रिल कारखानामा अवैध रूपमा हात हतियार बनाउने कार्यको भण्डाफोर गरेको छ। उक्त धन्दामा संलग्न रहेको आरोपमा दुईजना युवकलाई समेत पुलिसले पक्राउ गरेको छ।
कालियाचोक थाना पुलिसले शनिबार गोप्य सूत्रको आधारमा उक्त क्षेत्रका शेरशाही गाउँ स्थित एउटा ग्रिल कारखानामा अभियान चलाए। उक्त कारखानामा ग्रिलको सामग्रीहरू बनाउने आडमा हतियार बनाउने गोरखधन्दा चलाइरहेको बताइएको छ। उक्त कारखानाबाट पुलिसले धेरै मात्रामा आग्नेयास्त्र एवं आग्नेयास्त्र बनाउने सामग्री फेला पारेको छ। बिहारको मुंगेर जिल्ला निवासी कमरेज एवं शाहबुद्दिन शेखलाई पुलिसले पक्राउ गरेको छ भने उक्त कारखानाका मालिक फरिद शेखले सुइकुच्चा ठोकेको बताइएको छ। उक्त कारखानाका मालिक फरिदको खोजी सुरु गरेको पुलिस सूत्रले बताए। हतियार बनाउने कारखानाको भाण्डाफोरको खबर सुनेपछि एसपी अर्णव घोष उक्त गाउँमा पुगेर निरीक्षण गरे। साथै उक्त कारखानाबाट 24 वटा तयार पारेको पाइपगन र 200 वटा आधा बनिएको पाइपगन फेला पारेको तिनले बताए।
একটা গ্রিল ফ্যাক্টরি আছে, সেই গ্রিল ফ্যাক্টরি বলেই স্থানীয়ভাবে লোকে জানে। তো গ্রিল ফ্যাক্টরিতে রেড করে এই যা জিনিসপত্র দেখছেন, এর মধ্যে 24টি ফায়ার আর্মস আছে, মূলত ওয়ান শটার বলেই প্রাথমিকভাবে মনে হচ্ছে, এবং সেগুলো বানানোর সমস্ত যন্ত্রপাতি, এই সমুদয় যন্ত্রপাতি যেগুলো দিয়ে এগুলো বানানো হচ্ছিল, এই অবৈধ আর্মস ফ্যাক্টরিটি আনআর্থ করা হয় এবং আমরা দুজনকে পাই।
खरसाङको डाउहिलमा यस वर्ष प्रथमचोटि विशाल पण्डालसहित भव्य रूपमा दुर्गा पूजा पालन गरिने भएको छ।
जातीय एकता र भाइचाराको सन्देश लिएर खरसाङको डाउहिलमा आयोजना गरिन लागेको दुर्गा पूजाको निम्ति पण्डाल निर्माण कार्य धमाधम भइरहेको छ। पूजाबारे जानकारी गराउँदै आयोजक समितिको पक्षबाट सञ्जीव प्रधानले यहाँ यस प्रकारको पूजा प्रथमचोटि गरिएको औ यस पूजा आयोजना गरिनुको पछि एउटा छुट्टै महत्व र विशेषता रहेको जनाए। तिनले यस पूजामा सम्पूर्ण भक्तजनलाई उपस्थित भइदिने आग्रह पनि गरेकी छन्।
हामी यो पूजा चाहिँ गर्नुको कारण चाहिँ एकताको प्रतीकको लागि पनि गरेको हौँ। फेरि भएन हामी सबै गाउँवासी यो पूजाहरू, यो संस्कृतिहरू सबैले भुलेर गएको छ। पेन्डल पूजा सुरु गरेको छौँ। यसरी हामी खरसाङवासीबाट यो पूजा गर्दाखेरि तपाईँहरू सबैले नै आइदिएर पूजामा दर्शन गरिदिनुहोस्। पूजा कस्तो हुन्छ, के हुन्छ, हामीलाई भुल भएकोमा माफ गरिदिनुहोस्।
मिरिकमा खस भारतीय हितकारी सम्मेलन च्याङ्गा पानीघाटा आञ्चलिक समिति एवं आठौँ महाधिवेशन आयोजक उपसमितिको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो।
महासचिव नवीन चन्द्र पराजुलीले सञ्चालन गरेको सभामा केन्द्रीय उपाध्यक्ष जेबी छेत्री, युवा उपाध्यक्ष मनोहर शर्मा, कृष्ण छेत्री, वरिष्ठ समाजसेवी दधिराम घिमिरे आदिको मुख्य उपस्थिति रहेको थियो। सभामा आउँदो जनवरीमा हुने मिरिकको न्युपानीमा हुने केन्द्रीय अधिवेशनबारे विस्तृत छलफल गरियो। विभिन्न विभागीय प्रमुखहरूले आफ्नो विभागीय कार्यहरूको विस्तृत जानकारी गराए भने खसहरूले पाएको ओबिसी एउटा मुख्य उपलब्धि रहेको बताउँदै यसको लागि राज्य सरकारलाई धन्यवाद ज्ञापन पनि गरियो। आउँदो अधिवेशन सफल गराउन सबैले आफ्नो जिम्मेवारी वहन गरिदिने अध्यक्ष रबिन बास्तोलाले सबैलाई आह्वान गरे।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। जीटीएको सूचना एवं सांस्कृतिक विभाग पहाडका चारैवटा नगरपालिका अनि विभिन्न सङ्घ संस्थानहरूलाई लिएर फुलपाती सांस्कृतिक आयोजक समितिको गठन गरिएको छ, जसले महासप्तमी अर्थात् 16 अक्टोबरको दिन दार्जिलिङ पहाडका विभिन्न स्थानबाट फुलपातीको शोभायात्रा निकाल्ने भएको छ।
यस शोभायात्रामा सहभागी बन्नका लागि समितिले दार्जिलिङ पहाडभरिका सम्पूर्ण जात गोष्ठी, सांस्कृतिक संगठन साथै सङ्घ संस्थाहरूलाई आफ्नो स्थानमा भेला भएर फुलपाती शोभायात्रा निकाल्ने अपिल गरेको छ। जस अनुसार दार्जिलिङमा फुलपाती शोभायात्रा मोटर स्ट्यान्डबाट 16 अक्टोबरको बिहान 10 बजी सुरु गर्ने तय गरिएको छ भने उक्त शोभायात्रा सहरका विभिन्न स्थानको परिक्रमा गर्दै चौरस्तामा पुग्नेछ। यसको जानकारी गराउँदै जीटीएको सूचना एवं सांस्कृतिक विभागका सहनिर्देशक भानुकान्त थुलुङले भने, जीटीए अध्यक्ष विनय तामाङको निर्देश अनुसार नै यस वर्ष पनि दार्जिलिङ पहाडभरि फुलपाती शोभायात्रा निकाल्ने तय गरिएको हो, जसमा सम्पूर्ण जनतालाई आफ्नो जातीय वेशभूषामा सांस्कृतिक वाद्यवादन लिएर उपस्थित भइदिने अपिल गरिन्छ। स्मरण गराइन्छ, दार्जिलिङ पहाडका विभिन्न स्थानहरूमा विशेष महासप्तमी वा फुलपातीको दिन फुलपाती शोभायात्रा निकाल्ने प्रथा नै बनिएको छ, जुन दिन विभिन्न जात गोष्ठी, सङ्घ संस्था आदि जातीय वेशभूषामा भेला भएर जातीय एकता देखाउँदै आफ्नो सांस्कृतिक परिचय दिने काम गर्दै आइरहेका छन्।
दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसले केन्द्रको जनविरोधी नीति, पेट्रोल लगायत अन्य सरसामानहरूको मूल्य वृद्धि साथै इस्लामपुरमा भएको छात्र हत्याको प्रतिवादमा शनिबार सिलगढीमा एउटा विराट र्यालीको आयोजना गरियो।
उक्त र्याली दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेस सभापति तथा राज्यका पर्यटन मन्त्री गौतम देव लगायत अन्य तृणमूल नेताहरू साथै समर्थकहरूले धेरै सङ्ख्यामा अंशग्रहण गरेका थिए। उक्त र्याली सिलगढीको बाघाजतिन पार्कदेखि सुरु गरेर हिलकाट रोड, सेवक रोड, विधान रोड हुँदै सिलगढी सहरको विभिन्न पथहरूको परिक्रमा गर्यो। यस अवसरमा पर्यटन मन्त्री गौतम देवले इस्लामपुरमा भएको छात्र हत्याकाण्डमा दुःख व्यक्त गर्दै आरोपीहरूलाई कडा सजाय दिने आश्वासन पनि दिए।
न देखिए, बीजेपी का भ्रष्टाचार, उसका सारा कंट्री को जैसा ढंग से बीजेपी चला रहा है, एक तो करप्ट गवर्नमेंट है और उसको जो इकोनॉमिक पॉलिसी है उसमें सारे देश का आदमी परेशान है। ये बीजेपी को खिलाफ में आज हम लोग इधर में एक हिस्टोरिक रैली हम लोग आज डिक्लेयर किया था। देखिए, हजार हजार आदमी 7-8 किलोमीटर लंबा ये जुलूस आज आया। बीजेपी सरकार सीआईडी इंक्वायरी दिया। हम लोग बहुत दुखी है। दो इनोसेंट लड़का का देहांत हुआ और बाहर से बहुत सारे आदमी लेके प्लान माफिक ये खून हुआ और पीसफुल स्टेट को अनस्टेबल करने के लिए ये एक डीप रूटेड कॉन्स्पिरेसी है।
शिल्पकारहरूको निम्ति राज्य सरकारद्वारा प्रतिवर्ष आयोजित हुने सबला मेला कालिम्पोङको मेला ग्राउन्डमा शनिबार राज्यका पर्यटन मन्त्री गौतम देवले विधिवत रूपमा उद्घाटन गरे।
राज्य उपभोक्ता मामिला विभाग अन्तर्गत स्वयं सहायता समूह एवं रोजगार प्रभागको आयोजना अनि जिल्लापाल कार्यालयको तत्परतामा आयोजित यस मेलाको उद्घाटन पर्यटन मन्त्री गौतम देवले दीप प्रज्वलन गरी उद्घाटन गरे। मेला आगामी 12 अक्टोबरसम्म चल्नेछ। पहाडका विभिन्न विकास बोर्डका चेयरम्यान, भाइस चेयरम्यान विशेष उपस्थिति रहेको उद्घाटन समारोहमा जिल्लापाल डाक्टर विश्वनाथ, कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधान लगायत जिल्ला प्रशासन एवं सूचना संस्कृति विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा विभिन्न बोर्डसित सम्बन्धित जात गोष्ठीहरूका मानिसहरूको उपस्थिति रहेको थियो। विकास बोर्ड लगायत विभिन्न सङ्घ संस्थानहरूद्वारा मेला ग्राउन्डमा आफ्नो बिक्री एवं प्रदर्शनीका स्टलहरू राखिएका छन्। मेला आउँदो 7 दिनसम्म चल्नेछ।
I think the people of Kalimpong, who has very long traditional legacy, and it is the new district, is a district of orchids, flowers, handicrafts and several other things.
सिलगढीको दादाभाइ स्पोर्टिङ क्लबले यज्ञको सामग्रीहरूले दुर्गा पूजाको मण्डप निर्माण कार्य सुरु गरेको छ।
सिलगढीको दादाभाइ स्पोर्टिङ क्लबले शान्तिको प्रतीकको रूपमा मानिने यज्ञहरूको सामग्रीहरूद्वारा दुर्गा पूजाको मण्डप निर्माण कार्य सुरु गरे। मण्डपको अघि 30 फुट अग्लो दुर्गा माताको प्रतिमा राखिनेछ भने मण्डपभित्र काठले बनिएको शिव भगवान राखिने भएको छ। 20 लाख रुपियाँको बजेटले यसपालिको दुर्गा पूजा गरिने क्लबका एकजना सदस्य बाबुल पाल चौधरीले जनाए।
এবছর আমাদের 37তম বৎসর। এবছরে আমাদের থিম হচ্ছে যজ্ঞ শ্রেণী।
এটা হচ্ছে যজ্ঞের উদ্দেশ্য হচ্ছে যে শান্তির প্রতীক হিসাবে আমরা এটাকে তুলে ধরতে চাচ্ছি।
मिरिकको नागरी फार्म उच्चतर माध्यमिक विद्यालय एवं यहाँको नजिकमा रहेको जोशी स्टेसनरीमा शुक्रबार राति चोरी भएको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार केही असामाजिक तत्त्वहरूले विद्यालयको ताला फुटाएर प्रयोगशालामा राखेको कतिपय उपकरणहरू छरपष्ट पारेको साथै आवश्यक कतिपय कागजपत्रहरू चोरी भएको छ। स्कुलका सह प्रधानाध्यापक गगन खातीको कार्यालयभित्र पनि सरसामानहरू छरपष्ट पारेको साथै सर्भिस बुक हराएको बताएको छ। अर्कोतिर स्कुल नजिकको जोशी स्टेसनरीमा खाता, किताब, कलम लगायत फास्टफुडका पाउचहरू चोरी भएको छ। कमानबारीभित्र झोरीमा लुकाएर राखेको चोरीको सामानहरू शनिबार बिहान घाँस काट्न आएका मानिसहरूले फेला पारेको छ। घटनाको प्राथमिकी दर्ता गरेपछि संजोग मुखिया प्रणेश सार्की र अतीत राईलाई पक्राउ गरेको सुके थानाले जनाएको छ। यस घटनामा संलग्न साजन सार्की र अन्य एकजना युवक निखोज भएको बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।